नमस्ते सबैजनालाई, क्लासमा स्वागत छ। आज हामी है इम्युनोग्लोबुलिन्सको बारेमा पढ्न गइरहेका छौँ। इम्युनोग्लोबुलिन अर्थात् हाम्रो शरीरको रक्षा गर्ने सैनिकको रूपमा जसलाई एन्टिबडी पनि भनेर चिनिन्छ, त्यो इम्युनोग्लोबुलिन्सहरूको बारेमा चर्चा गर्नेछौँ है। त्यो इम्युनोग्लोबुलिन्सहरू कति प्रकारको छ, त्यसको कामहरू के के हो भनेर हामी कुरा गर्छौँ है त। त्यही भएर आज हामी पढ्ने टपिक भनेको इम्युनोग्लोबुलिन्सको बारेमा हो। इम्युनोग्लोबुलिन्स जसलाई एन्टिबडी पनि भनिन्छ है। इम्युनोग्लोबुलिन्स जसलाई हामी के पनि भन्छौँ त, एन्टिबडी पनि भन्छौँ है त। ल, यसमा जान्नुपर्ने कुरा के छ त है, यो इम्युनोग्लोबुलिन्स कतिवटा क्लास छ अथवा कति टाइपको छ भनेर एक्जाममा सोध्यो भने 5 प्रकारको छ। हामी 5 प्रकारको इम्युनोग्लोबुलिन हुन्छ हाम्रो शरीरमा रक्षा गर्ने 5 डिफ्रेन्ट टाइपको सैनिकहरू छ। सशस्त्र प्रहरी, आर्मी हैन, नर्मल जन पुलिस भने जस्तै हाम्रो 5 प्रकारको इम्युनोग्लोबुलिन्सहरू छ। तिनीहरू सम्झिन मलाई सजिलो लाग्ने नेमोनिक्स भनेको GAMED, gamete भनेर सम्झिन्छु। ग्यामेट भन्ने बित्तिकै मलाई सजिलो लाग्छ। GAMED 5 तरिकाको इम्युनोग्लोबुलिन छ सर। GAMED, IgG, IgA, IgM, IgE, IgD गरेर 5 तरिकाको इम्युनोग्लोबुलिन छ भनेर मलाई सजिलो लाग्छ पढ्न है त। त्यही भएर कति प्रकारको इम्युनोग्लोबुलिन छ भनेर एमसिक्युजमा सोध्यो भने 5 प्रकारको इम्युनोग्लोबुलिन छ, ठिक छ। ल, अब एक्जाममा हामीले थाहा पाउनुपर्ने यो 5वटाको विशेषताहरू हो हामीलाई एक्जाममा एकदम इम्पोर्टेन्ट। त्यही भएर यसको बारेमा अब हामी चर्चा गर्छौँ है। हामीले के भन्यौँ त, एउटा IgG छ, एउटा IgG छ, अर्को IgA छ, अर्को M छ, अर्को E छ, अर्को D छ है। GAMED छ। यसलाई हामी डिफरेन्स बिट्विन बनाएर पढ्छौँ, सजिलो हुन्छ पढ्न पनि बुझ्न पनि, त्यही अनुसार अगाडि बढौँ है त। ल, GAMED gamete 5 तरिकाको इम्युनोग्लोबुलिन छ। ल, GAMED ग्यामेटमा सबभन्दा पहिला जान्नुपर्ने सङ्ख्यामा जस्तै एउटा क्लास ठुलो क्लास छ, यो क्लासमा G नाम गरेको जना कति, A नाम गरेको कति, M नाम गरेको कति, E नाम गरेको कति, D नाम गरेको कति भने जस्तै हाम्रो सिरममा पनि G भनेको इम्युनोग्लोबुलिन G लगभग लगभग 80% जति भेटिन्छ, A 13% जति भेटिन्छ, M 6% जति भेटिन्छ, E 0.01%, 1% भन्दा कम भेटिन्छ भने D पनि 1% भन्दा कम भेटिन्छ। त्यसो भए हामीलाई एक्जाममा सोध्यो हाम्रो सिरममा अथवा यो क्लासमा सबभन्दा बढी मात्रामा कुन स्टुडेन्ट पाइए, G नाम गरेको स्टुडेन्ट पाइए, 80 जना छन् भनेपछि हामीलाई एक्जाममा मोस्ट न्युमेरस इम्युनोग्लोबुलिन कुन हो भनेर सोध्छ। मोस्ट न्युमेरस इम्युनोग्लोबुलिन कुन होला त? न्युमेरस भनेको सङ्ख्यामा धेरै कुन छ भन्यो भने अप्सन IgG होला है। मोस्ट न्युमेरस इम्युनोग्लोबुलिन भन्यो भने हामी के भन्छौँ त, IgG भन्छौँ भने सबैभन्दा लिस्ट, सबैभन्दा थोरै कसको सङ्ख्या छ, ई नाममा आउने ई इम्युनोग्लोबुलिन ई सबैभन्दा थोरै छ। एमसिक्युजमा दुईटा इम्पोर्टेन्ट क्वेसन, सबैभन्दा धेरै कुन छ, सबैभन्दा थोरै कुन छ, क्लियर भयो। अब यसपछि थाहा पाउनु पर्ने कुरा सबैभन्दा धेरै छ, त्यही भएर सबैभन्दा धेरै बाँच्छ पनि, त्यही भएर सबैभन्दा धेरै बाँच्छ पनि हाफ लाइफ भनेर हामीलाई एक्जाममा सोध्छ। सबैभन्दा धेरै हाफ लाइफ कसको हुन्छ भन्यो भने सबैभन्दा धेरै लङ्गेस्ट हाफ लाइफ कसको हुन्छ भन्यो भने सर सङ्ख्यामा जो सबैभन्दा धेरै छ त्यो नै सबैभन्दा धेरै बाँच्छ, यो 21 दिनसम्म बाँच्छ है। हाफ लाइफ कति हुन्छ भन्यो भने 21 दिन सबैभन्दा धेरै बाँच्छ, लङ्गेस्ट बाँच्छ भने सबैभन्दा थोरै जुन छ त्यो सबैभन्दा थोरै चाँडै मर्छ अथवा सबैभन्दा थोरै बाँच्छ। यो धेरै बाँच्ने भनेको 2 दिन, लेस देन 2 डेज, 2 दिनभन्दा कम बाँच्छ। त्यही भएर सर्टेस्ट हाफ लाइफ कसको हुन्छ भनेर एक्जाममा सोध्यो भने सर्टेस्ट हाफ लाइफ IgE को हुन्छ। फेरि एकचोटि रिभिजन गरौँ। सङ्ख्यामा सबैभन्दा धेरै, सङ्ख्यामा सबैभन्दा थोरै, सबैभन्दा धेरै भएको भएर सबैभन्दा धेरै बाँच्छ, सबैभन्दा थोरै छ त्यही भएर बाँच्छ पनि सबैभन्दा थोरै भनेर एक्जाममा एमसिक्युजमा सोध्यो भने longest half life, shortest half life, सबैभन्दा न्युमेरस कुन छ, सबैभन्दा लिस्ट कुन छ भनेर सोध्छ, एन्सर दिमागमा बस्न पर्यो, ठिक छ। त्यसो भए सबैभन्दा धेरै छ, यसमध्ये कोही न कोही आमाको प्लासेन्टालाई क्रस गर्न सक्ने हिम्मत राख्छ नि त। यति धेरै मध्ये जस्तै अस्ति झगडा भयो, अस्ति 3 कुनेमा त्यत्रो लफडा आउँदा कोही एक न एकजना घाइते भने जस्तै यत्रोजनामा कोही न कोहीले कुनै न कुनै प्लासेन्टालाई त छेड्छ छेड्छ कुनै न कुनैले। त्यही भएर कसले चाहिँ प्लासेन्टालाई क्रस गर्छ भनेर एक्जाममा सोध्यो भने यही जो सबैभन्दा धेरै छ सर, यसले नै प्लासेन्टालाई के गर्छ त, क्रस गर्छ। त्यही भएर यसले प्लासेन्टालाई क्रस गर्छ, अरू कसैले पनि सक्दैन। सर अरू कति बाँच्छन्? अरू यस्तो यो 6 देखि 8 दिन बाँच्छ, ए यो लगभग लगभग 7 दिन बाँच्छ, यो पनि लगभग लगभग 2 दिन जति बाँच्छ, तर योभन्दा पनि कम चाहिँ ई बाँच्छ है। भन्नलाई मात्र आफूलाई, तर एक्जाममा हामीलाई यो दुईटा चाहिँ थाहा हुन पर्यो, ठिक छ। सबैभन्दा धेरै छ, सबैभन्दा थोरै छ, सबैभन्दा धेरै बाँच्छ, सबैभन्दा थोरै बाँच्छ। त्यही यदि धेरै हुलमा भएको भएर कसै न कसैले प्लासेन्टालाई क्रस गर्न सक्छ। त्यही भएर कसले प्लासेन्टा क्रस गर्छ? जीले प्लासेन्टा क्रस गर्छ, अरू कसैले पनि सक्दैन। यहाँसम्म केही कन्फ्युजन छ? छैन। भने अब हामी कुरा गर्छौँ, सर यत्रो कुरा गर्नुभयो तर आकारमा सबभन्दा ठुलो कुन हुन्छ त भनिदिनु भएन नि भन्ने दिमागमा आउन सक्छ। सङ्ख्यामा धेरै छ तर आकारमा ठुलो हुनुपर्छ भन्ने छैन, थोर सानसानो सानसानो मान्छे क्लासमा अटाएको पनि हुनसक्छ। त्यही भएर थोरै भए 6% भए तापनि म सबभन्दा मोटो छु, मोटो भनेको सबभन्दा ठुलो छु, ठुलोलाई अङ्ग्रेजीमा सोध्न सक्छ, सबैभन्दा लार्जेस्ट इम्युनोग्लोबुलिन कुन हो भनेर एक्जाममा सोध्न सक्छ। सबैभन्दा लार्जेस्ट है, मैले न्युमेरस भनेको छैन, लार्जेस्ट, आकारमा सबभन्दा ठुलो मोटो घाटो कुन छ? म छु, मबाट मोटो घाटो लार्जेस्ट म छु भने आकारमा सबभन्दा सानो कुन छ सर? आकारमा सङ्ख्यामा धेरै भए पनि, नम्बरमा धेरै, क्लासमा टन्नै भए पनि सानसाना सानसाना मान्छेहरू छन्, त्यही भएर सबैभन्दा लार्जेस्टको स्मलेस्ट सबैभन्दा कुन छ इम्युनोग्लोबुलिन भनेर एक्जाममा सोध्यो भने जी कन्फ्युज नहुनु। सङ्ख्यामा सबैभन्दा धेरै तर सेपमा सबैभन्दा सानो सानो दुब्लो पातलो हाइट कम भएको मान्छे चाहिँ जी नै रहेछ है। न्युमेरस तर स्मलेस्ट छ, यो चाहिँ लार्जेस्ट छ, यो चाहिँ सङ्ख्यामा सबैभन्दा थोरै छ, हाफ लाइफ पनि थोरै छ। कन्फ्युजन नहोस्, सबैभन्दा धेरै छ, सबैभन्दा धेरै बाँच्छ, प्लासेन्टालाई क्रस गर्छ, तर आकारमा सबैभन्दा सानो रहेछ। एमसिक्युजमा चारवटा क्वेसन सोध्न सक्छ। एकदम थोरै छ सङ्ख्यामा, सबैभन्दा थोरै बाँच्छ, सक्यो। आकारमा सबभन्दा ठुलो एम रहेछ, आकारमा सबभन्दा ठुलो के रहेछ त? एम रहेछ, ठिक छ। अब मैले इक्जाममा कुन चाहिँ मोनोमर हो, कुन चाहिँ डाइमर हो, कुन चाहिँ पेन्टामर हो भनेर इक्जाममा सोधिदिन्छु, त्यही भएर कन्फ्युजन नहोस्। सबभन्दा मोटो म छु, मेरो पाँचवटा हात खुट्टा छ भनेर सम्झ्यो है। सबभन्दा मोटो म, ल यहाँ हेरौँ त, सबैभन्दा मोटो म छु, सबैभन्दा मोटो म छु, त्यही भएर मेरो पाँचवटा हात खुट्टाहरू छन् सम्झ्यौ। अरू सबै दुब्ला पातला छन्, एउटा एउटा हात खुट्टा छ, तर ए को चाहिँ दुईटा हात खुट्टा छ भनेर सम्झ्यौ। इक्जाममा सम्झिन सजिलो। ए को जोडी बी हुन्छ, बी भनेको 2 नम्बरमा आउँछ, 2 भनेको दुईटा, ए को दुईटा हात खुट्टा छ, अरू सबैको एउटा एउटा मोनोमर, म मोटो छु, मेरो पाँचवटा छ। इक्जाममा सोध्न सक्छ। एक भनेको मोनो हो, त्यही भएर आइजिजी मोनोमर हो कि डाइमर हो कि पेन्टामर हो भने एक मोनोमर हो। एमा दुईटा हात खुट्टा छ, यो डाई भनेको दुईटा डाइमर हो, यो पनि मोनोमर हो, यो पनि मोनोमर हो। अनि हामीलाई एक्जाममा सोध्छ आइजिएम चाहिँ के हो? एममा पाँचवटा छ, पाँचलाई पेन्टा भन्छ, त्यही भएर यो चाहिँ पेन्टामर हो सर भनेर टिक लाउनु पर्यो है। सबै मोनोमर एउटा एउटा हात खुट्टा छ सम्झिनलाई। ए को दुईटा छ डाइमर, एम भनेको म मोटो छु, म मेरो हात खुट्टा टन्न फैलाएको छु, मोटे गरेर बसेको छु, पाँचवटा छ, पाँच भनेको पेन्टामर भयो। क्लियर भयो यति कुरा हो। यसमा जान्नुपर्ने कुरा कुन मोनोमर, कुन डाइमर, कुन पेन्टामर, को सबैभन्दा धेरै बाँच्छ, को सबैभन्दा थोरै बाँच्छ, को सङ्ख्यामा सबैभन्दा धेरै छ, को सङ्ख्यामा थोरै छ। त्यसपछि तर आकारमा सबभन्दा ठुलो यो रहेछ, आकारमा सबभन्दा सानो यो रहेछ। यति कुरा जान्यो भने इम्युनोग्लोबुलिन सक्यो। अब म फङ्सन भन्छु अनि सक्यो। ल अब फङ्सनको कुरा गर्दाखेरि आइजिएबाट म सुरु गर्छु। आइजिएबाट म सुरु के गर्छु भन्दाखेरि चाहिँ नि कुन इम्युनोग्लोबुलिन बडी सेक्रेसनमा पाइन्छ भनेर एक्जाममा सोध्छ। हाम्रो बडीको सेक्रेसनहरूमा पाइने इम्युनोग्लोबुलिन is IgA, अर्थात् शरीरबाट जति पनि कुराहरू निस्किन्छ त्यसमा पाइने immunoglobulin is IgA। For example मेरो सिगान भन्न सक्ला, मेरो आँसु भन्न सक्ला, हैन, आमाले निकाल्ने मिल्क भन्न सक्ला, केटा मान्छेले निकाल्ने सिमेन भन्न सक्ला, पसिना भन्न सक्ला। शरीरबाट यदि केही पनि कुरा निस्किन्छ भने that is I, मेरो थुक भन्न सक्ला, हैन, सलाइभा भन्न सक्ला, सबैमा पाइने इम्युनोग्लोबुलिन के भयो त आइजिए। अबदेखि आँखा बन्द गरेर यदि शरीरबाट निस्किन्छ भने that is IgA हुन्छ। त्यसमा जस्तै थुक, पसिना, मिल्क, कान, आँखाबाट आँसु, नाकबाट सिगान, हैन, केटा मान्छेको सिमेन, जेसुकै कुरा निस्कोस् बडी सेक्रेसनहरूमा, टियरमा के पाइन्छ, हैन, अनि के पछि मिल्कमा के पाइन्छ, स्वेटमा के पाइन्छ, सलाइभामा के पाइन्छ भनेर इक्जाममा होलसेलमा भन्दा बडी सेक्रेसनमा के पाइन्छ भन्दाखेरि आइजिए पाइन्छ। क्लियर भयो? त्यस्तै गरेर जब जब शरीरमा एलर्जेनहरू हुन्छ, एलर्जिक रियाक्सन हुन्छ, एलर्जी हुन्छ अथवा एनाफाइल्याक्सिस हुन्छ, मौरीले टोक्यो यत्रो यत्रो हाम्रो मुख सुक सुन्नेर एनाफाइल्याक्टिक रियाक्सन भयो, झुसेली किराले चिर्यो, हैन, अथवा हामीलाई आस्थमा भयो, यस्तो कन्डिसनहरूमा कुन इम्युनोग्लोबुलिनले काम गर्छ? आइजिईले काम गर्छ। एबाट आउने सबैमा ईले काम गर्छ। एबाट एलर्जी, एनाफाइल्याक्सिस, आस्थमा जस्तो कन्डिसनमा आइजिई को रोल छ। ठिक छ। ल अब डी कति बेला, डी को ठ्याक्कै फङ्सन कसैलाई पनि थाहा छैन, अननोन हो, एक्ज्याक्ट फङ्सन त अननोन हो। तर के विश्वास गरिन्छ भन्दा यो घन्टी हो रे। कस्तो घन्टी हो रे? यसले शरीरभित्र कुनै पनि किसिमको फरेन बडी छिर्यो भने त्यसलाई पत्ता लगाएर अनि बिटा सेललाई चाहिँ एन्टिबडी छिटो छिटो बना, अब योसँग लड्नुपर्छ भनेर शरीरलाई एकदम के गर्छ त अत्याउने काम गर्छ। त्यही भएर डीले के गर्छ त म सजिलो लागि यसले डिटेक्ट गर्छ, यसले पत्ता लगाउँछ एन्टिजेन शरीरमा छ कि छैन भन्ने कुरा पत्ता लगाउँछ। यदि यसले पत्ता लगाउन सकेन भने के हुन्छ त शरीरभित्र कीटाणु फैलिसकेका हुन्छ अनि सिधै मरेपछि मात्र हामीलाई थाहा हुन्थ्यो। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि शरीरमा कुनै पनि फरेन बडी अथवा एन्टिजेन छिर्यो भने डीले पत्ता लगाउँछ र के गर्छ त बी लिम्फोसाइटलाई एन्टिजेन छिटो छिटो बना भनेर त्यसलाई उत्तेजित गराउँछ अथवा छिटो छिटो काम गर्न लगाउँछ, जसले गर्दा हामी रोगबाट बस्न सहज गराउँछ, रोगबाट बस्न चाँडो गराउँछ, है त। एक्ज्याक्ट फङ्सन थाहा छैन तर डिटेक्ट एन्टिजेनलाई डिटेक्ट गरेर बी लिम्फोसाइटलाई छिटो छिटो उत्तेजना गराएर एन्टिबडी बनाउन यसलाई हेल्प गर्छ। ल बडी सेक्रेसनमा ए पाइन्छ, एलर्जी, एनाफाइल्याक्सिस, आस्थमा जस्तो कन्डिसनमा ई पाइन्छ, ई को काम छ। अनि एन्टिजेनसँग सम्बन्ध राख्ने डी को भयो भने अब एम र जी को चाहिँ अलिकति डिफरेन्ट छ, त्यही भएर ध्यान दिएर सुनौँ। अब पहिला एम अनि त्यसपछि जी। त्यही भएर सम्झिनको लागि म एमयुजी मग भनेर सम्झिन्छु। पहिला एम आउँछ अनि जी आउँछ। अर्थात् हामीलाई एक्जाममा कसरी सोध्छ त भन्दाखेरि चाहिँ नि, मलाई भर्खरै कोरोना लाग्यो अथवा मलाई भर्खरै रुगा मार्की लाग्यो अथवा मलाई भर्खरै कुनै पनि रोग लाग्यो भने मेरो शरीरमा सबभन्दा पहिला कुन इम्युनोग्लोबुलिन देखिन्छ? म देखिन्छु, एम देखिन्छ। त्यही भएर कोरोनाको बेला किटमा चेक गर्थ्यो नि हामीले होइन, कोरोनाको बेला किटमा चेक गर्दाखेरि पोजिटिभ आयो भने के पोजिटिभ आएको रहेछ? आइजिएम। अहिले भर्खरै मलाई इन्फेक्सन भएको छ भने, भर्खरै मलाई रियाक्सन भएको छ भने मेरो कुन इम्युनोग्लोबुलिन पोजिटिभ आउला? मलाई भर्खरै रियाक्सन भएको छ भने मलाई सर आइजिएम पोजिटिभ आउला। मलाई ठिक भइसक्यो, म रिकभरी फेजमा छु भन्यो भने मेरो आइजिजी पोजिटिभ आउला। भर्खर भएको छ भने आइजिएम, ठिक भइसक्यो भने आइजिजी। कन्फ्युज नहुनु, पहिला एम अनि जी, अङ्ग्रेजीमा मग भनेको जग हो, मग एम अनि जी भनेपछि भर्खर। हामीलाई एक्जाममा कसरी सोध्छ? रिसेन्ट इन्फेक्सन छ, रिसेन्ट इन्फेक्सन छ, रिसेन्ट भनेको भर्खर छ, अथवा हामीलाई प्राइमरी रेस्पोन्स कसले दिन्छ सुरुवाती फेजमा हाम्रो कुन अहिले मलाई भएको छ भने कुन पोजिटिभ आउला, अथवा मलाई यो भनेर एक्युट इन्फ्लामेसन भएको छ, एक्युट इन्फेक्सन भएको छ भने यस्तो कन्डिसनमा कुन इम्युनोग्लोबुलिन पोजिटिभ, यो सबैले भनेको भर्खरै एक्युट भन्न सक्ला, प्राइमरी भन्न सक्ला, रिसेन्ट भन्न सक्ला। मलाई भर्खरै लागेको छ भने मेरो एम पोजिटिभ आउँछ। यो पोजिटिभ आयो भने यसलाई एन्टिबायोटिक दिने कि एन्टिभाइरल दिने कि एन्टिफङ्गल दिने कि, हामी त्यहाँबाट अनि औषधि चलाउनु पर्छ अथवा यसलाई रोग समातेको छ, यसलाई रोग लागेको छ भनेर जनाउँछ। होइन, मेरो आइजिजी पोजिटिभ आइसक्यो भने अब मैले औषधि चलाउन पर्दैन, रिकभरी फेजमा गइसक्यो, यो मान्छे ठिक हुँदै गइसक्यो, अब यसलाई इम्युनिटी आइसक्यो भनेर जनाउँछ। भनेपछि आइजिजीले चाहिँ के जनायो? रिसेन्ट नभनेर रिमोट जनायो, ठिक भइसक्यो, रिमोट इन्फेक्सन भन्ने जनायो। प्राइमरी नभनेर सेकेन्डरी भन्न सक्छ अथवा एक्युट नभनेर क्रोनिक अवस्थामा भन्न सक्छ। यस्तो अवस्थामा कुन इम्युनोग्लोबुलिन पोजिटिभ, ठ्याक्कै यसको अपोजिट शब्द त हो, रिसेन्टको रिमोट, प्राइमरीको सेकेन्डरी, एक्युटको क्रोनिक। यस्तो अवस्थामा कुन इम्युनोग्लोबुलिन देखिन्छ भन्यो भने जी। मलाई भर्खरै भएको छ एम, ठिक भइसक्यो जी, है। यसरी हामी छुट्याउँछौँ। ल, यति जानिसकेपछि अब म केही क्वेसन्सहरू भन्छु, प्र्याक्टिस गरौँ अनि इम्युनोग्लोबुलिन ए टु जेड जस्तो क्वेसन आए पनि हामी गर्न सक्छौँ है। एकदम कमनली सोधेको छ, एकदम कमनली सोधेको क्वेसन मोस्ट एबन्डेन्ट इम्युनोग्लोबुलिन। म अप्सनहरू भन्दिनँ, सबै अप्सन एउटै हो। एबन्डेन्ट आइजी भनेर सोधेको छ, अप्सन त्यही हो, जी हुन सक्छ, ए हुन सक्छ, एम हुन सक्छ, ई। मैले अप्सन ई पनि राखेको छु सजिलोको लागि। ल ट्राई गर्नु त। मोस्ट एबन्डेन्ट इम्युनोग्लोबुलिन भनेको छ, most abundant immunoglobulin is IG. कुन हुन्छ त? 80% भएको घटेको छ। आई एबन्डेन्ट भनेको न्युमेरस, सबैभन्दा धेरै भन्न खोजेको हो, सबैभन्दा धेरै आइजिजी छ। यो ठाउँमा मोस्ट एबन्डेन्ट नभनेर लिस्ट इम्युनोग्लोबुलिन भनेको भए एन्सर के हुन्थ्यो? आइजिई हुन्थ्यो। ठिक छ। ल नेक्स्ट क्वेसन सोधेको छ, which immunoglobulin crosses placenta भनेर सोधेको छ। क्रसेस प्लासेन्टा भन्ने शब्द हेरौँ, प्लासेन्टालाई क्रस गर्ने जुन सबैभन्दा धेरै छ सर, त्यो नै सबैभन्दा प्लासेन्टालाई क्रस गर्छ, आइजिजी भयो यसको एन्सर पनि है। अथवा हामीलाई एक्जाममा सबैभन्दा धेरै हाफ लाइफ भएको को हो, यसको एन्सर पनि आइजिजी भयो। सबैभन्दा थोरै भनेको भए एन्सर के हुन्थ्यो? आइजिई हुन्थ्यो। क्लियर छ? तर एक्जाममा क्वेसन सोध्यो लार्जेस्ट इम्युनोग्लोबुलिन सोध्यो भने मैले सङ्ख्या सोधेको होइन, आकारमा सबभन्दा ठुलो म छु सर एम हो। लार्जेस्ट सोधेको भए एन्सर के हुन्थ्यो? एम हुन्थ्यो। स्मलेस्ट सोधेको भए एन्सर के हुन्थ्यो? जी हुन्थ्यो। हामीले यो कुरा गरिसक्यौँ है त। ल अर्को टोटल नम्बर अफ इम्युनोग्लोबुलिन सोधा छ, हामीलाई थाहा भइसक्यो 5वटा हुन्छ, 1 2 3 4 5 अप्सनमा भने 5 अप्सनमा लाग्यो। ल नेक्स्ट क्वेसन एकदम कमनली हामीलाई एक्जाममा सोधेको छ, एक्युट इन्फ्लामेसनमा कुन इम्युनोग्लोबुलिन पोजिटिभ आउला भनेर एक्जाममा सोधेको छ। मैले भने भर्खरै भएको भन्ने जनायो। यसमा के हुन्छ, भर्खर भयो भने सरले नेमोनिक्स एमयुजी भन्नुभएको थियो, भर्खर हो भने एम, यसलाई एक्युट भन्न सक्ला, प्राइमरी भन्न सक्ला होइन, अनि त्यसपछि हामीलाई के भन्न सक्छ, रिसेन्ट भन्न सक्ला। यस्तोमा एम पोजिटिभ आयो। मैले एक्युट नभनेर क्रोनिक भनेको भए हाम्रो एन्सर के हुन्थ्यो? क्रोनिक भनेको भए, रिमोट भनेको भए, अथवा चाहिँ हाम्रो के भन्छौँ त भन्दा सेकेन्डरी भनेको भए जी हुन्थ्यो। बस अहिलेसम्म सोधेको क्वेसनहरू यति हो। र अर्को क्वेसन एउटा सोध्यो भने तलको which of the following is pentamer भनेर सोध्छ, which of the following is pentamer भनेर सोध्छ। तलको मध्ये कुन चाहिँ पेन्टामर हो, जिएएमई मा कुन चाहिँ पेन्टामर हो भनेर सोध्छ। हामी सबैलाई थाहा छ सबभन्दा ठुलो एम, यसको 5वटा हुन्छ, यो पेन्टामर हो। जी भन्यो भने एउटा, ए भन्यो भने दुईटा, ई भन्यो भने पनि एउटा, अरू सबै मोनोमर, ए दुईटा, एम पाँचवटा, पेन्टामर सोधेको छ 5। मैले डाइमर सोधेको भए एन्सर के हुन्थ्यो? डाइमर सोधेको भए हाम्रो एन्सर सर बी हुन्थ्यो, अथवा ए एन्सर आइजिए हुन्थ्यो, दुईटा भएको आइजिए हो है त। ल this is all about immunoglobulin. हामीलाई चाहिनुपर्ने सबै क्वेसन्सहरू यही हो, एकचोटि प्र्याक्टिस गर्नु होला अनि हेर्नु होला है त। सबैजनाले मेरो युट्युब पेज एनाटोमी बाई निर भनेर छ, जसमा म यो भिडियोहरू हाल्दैछु, तपाईँहरूको लागि बनाउँदैछु। म हरेक दिन केही न केही एउटा एउटा भिडियो बनाउँछु। लाइक, सेयर र सब्सक्राइब गरेर मोटिभेसन दिनु होला है त। साथीहरूलाई पनि सेयर गरिदिनु होला। Thank you so much. आजलाई यति नै गरौँ।